नमस्कार, यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। आजै मात्रै राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी अथवा मौद्रिक नीति सार्वजनिक गरेको छ। यो सरकारले हरेक वर्ष लिने नीतिहरूमध्ये सबैभन्दा पछि चाहिँ सार्वजनिक गरिने नीति हो र जब पहिले बजेट र नीति तथा कार्यक्रमको सैद्धान्तिक आधार आउँछ, त्यस पछाडि नीति तथा कार्यक्रम, त्यस पछाडि बजेट अथवा वित्त नीति आउँछ र अन्तिममा आएर मौद्रिक नीति आउने गर्दछ। पहिलेका तिनैवटा नीतिहरूले र आधारहरूले निर्दिष्ट गरेको चाहिँ एउटा सिद्धान्त, निर्दिष्ट गरेका कार्यक्रमहरूलाई र नीतिहरूलाई सफल बनाउनका लागि यसले खास गरिकन मौद्रिक क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्छ भनेर यो नीति आउने गर्छ। यसपालि राजनैतिक रूपले अलिकति अनौठो परिस्थिति रह्यो। पहिलेको आधार प्रस्तुत गर्यो, बजेट र नीति तथा कार्यक्रमको आधार प्रस्तुत गर्यो नेकपा माओवादी र नेपाली कङ्ग्रेसको सरकारले। नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्यो नेकपा एमाले र माओवादीको सरकारले र अन्तिममा आएर मोनिटरी पोलिसी अथवा मौद्रिक नीति प्रस्तुत गर्यो काङ्ग्रेस र एमालेको सरकारले। तर यति चारवटा नीतिगत जो दस्तावेजहरू भए यिनीहरूलाई हेर्दाखेरि के देखियो भने माओवादी असंलग्न भएको नीति दस्तावेज धेरै उदार देखियो र उदार अर्थतन्त्रतिर अग्रसर देखियो। त्यो भनेको अहिलेको मौद्रिक नीति हो। यो मौद्रिक नीति चाहिँ अब ले के प्रमाणित गर्यो भने माओवादी मुक्त सरकार चाहिँ उदारवादतर्फ बढी उन्मुख हुने रहेछ र यसले उदारवादले उदारवादी अर्थतन्त्रलाई प्रवर्धन गर्ने रहेछ भन्ने चाहिँ यो मौद्रिक नीतिले प्रमाणित गरेको मेरो विश्लेषण छ। यो चाहिँ एउटा राजनीतिक पाटो यसको भने। अब यसमा अन्तर्नीति विषयवस्तुलाई, केही मूलभूत विषयवस्तुलाई एक एक गर्दै म चाहिँ बुँदागत रूपमा यहाँहरू समक्ष विश्लेषण सम्प्रेषण गर्छु। पहिले नेपालमा सङ्कटापन्न परिस्थिति निर्माण भएको थियो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा अस्ति यो मौद्रिक नीतिले सम्बोधन नगरी पनि विद्युत महसुलको विषयलाई लिएर विद्युत प्राधिकरण र निजी क्षेत्र बीचमा जुन टकरावको परिस्थिति निर्माण भएको थियो त्यसमा सरकारले निजी क्षेत्रको पक्षमा बडो दह्रो किसिमले उभिएको छ र यसले निजी क्षेत्रको मनोबल उच्च बनाइदिएको थियो र कमसेकम हाम्रो संरक्षणमा सरकार छ, उपरान्त निवेश गर्न हामीहरू अग्रसर भयौँ भने पनि हामी सुरक्षित र संरक्षित हुनेछौँ भन्ने एउटा भावना निर्माण गरिदियो र सरकार सञ्जालीय र सञ्चारीय चाहिँ दबाब सम्प्रेषणबाट पटक्कै पछि हटेन। यसको पछाडिको महत्त्वपूर्ण कारण थियो सरकारसित भएको चाहिँ संसदीय गणित र यसका लागि म मुक्तकण्ठले प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी र ऊर्जा मन्त्रीजीको प्रशंसा गर्दछु। र त्यस पछाडि अर्को धराशयी भएको चाहिँ अहिलेको लगभग उद्योग थियो चाहिँ निर्माण अथवा यो ठेकेदारहरूको त्यो विकरालै समस्या थियो र त्यो धेरै समस्याहरू त सरकारले नै भुक्तानी दिन नसकेर पनि निर्माण भएका थिए। उसले बिल बिजक जारी गर्यो, सरकारले भुक्तानी दिएन, बिल बिजक जारी गरेपछि उसको चाहिँ भ्याट लायबिलिटी, भ्याटको दायित्व खडा भयो। अर्को महिनाको 25 गते भ्याट त जम्मा गर्नु पर्यो। यी विकराल समस्याहरू थिए। सरकारले नगरेर भुक्तानी नदिएपछि अब उसका चाहिँ सामान दिनेहरू कम्पनीहरूले ब्याङ्क जमानत क्लेम गर्ने सारा समस्याहरू थिए। यी समस्याबाट त यसपालि निर्माण व्यवसायीहरूलाई चाहिँ विशेष किसिमले यो नीतिले सम्बोधन गरेको छ। अब यद्यपि ब्ल्याक लिस्टिङ राख्ने त्यो चेक अनाधारको विषयवस्तुहरू निर्माण व्यवसायकै समस्यालाई समाधान गरे पनि लाई लिएर आएको भए पनि यसले कदाचित यसको दुरुपयोग गरेर अलिकति नियत खराब भएका मान्छेहरू चाहिँ उम्किने अवस्था निर्माण नहोस्, यसमा चाहिँ सरकार, राष्ट्र ब्याङ्क, सम्बद्ध निकायहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को मुद्रास्फीति पनि चाहिँ कम नै 5 पोइन्ट कति भनेको छ, के अरे 5 को 5 भन्दा अलिकति बढी राख्ने भनेर भनेको छ। अब यो अलिकति भारतभन्दा चाहिँ बढी नै मुद्रास्फीति भयो भने हाम्रो अर्थतन्त्र गतिमान हुन्छ र पहिले जो यहाँभन्दा अगाडि मुद्रास्फीति एकदम 4 को हाराहारीमा आएको थियो, वास्तवमा त्यो चाहिँ इन्फ्लेसन नभएर स्ट्यागफ्लेसन भयो। कतिपय अवस्थामा परल मूल्यभन्दा पनि तल्लो मूल्यमा सामग्री बेच्न चाहिँ किसानहरू र व्यापारीहरू चाहिँ बाध्य भएको हुनाले पनि मूल्य वृद्धि नियन्त्रण भएको थियो। कदाचित यस्तो प्रकारको परिस्थिति यसपालि नभइजाओस्। त्यसकारण मुद्रास्फीतिको यतिमा नियन्त्रण गर्छु भन्दा बजार भाउ नियन्त्रित हुन्छ, ठिकै हो, तर त्यसले स्ट्यागफ्लेसनको स्थिति चाहिँ नआओस्। तर 5 भन्दा माथिकोले सब लगभग त्यो आउँदैन भन्ने म पनि विश्वस्त छु। अर्को विदेशी मुद्राको सञ्चित चाहिँ एकदम बढेर गएको देखियो। त्यसको अर्थ के हो भने यसले सामान्य व्यापारिक सामानहरू र क्यापिटल गुड्स भन्छ पुँजीगत सामानहरू सामग्रीहरू चाहिँ बाहिरबाट आयात भएन। त्यो आयात नभएको हुनाले अब आउने त स्रोत छँदैछ, एकदम विदेशी मुद्राको चाहिँ सञ्चित बढेर गयो। यो आफैमा त अर्थतन्त्रका लागि राम्रो इन्डिकेटर होइन। सञ्चित राम्रो हुनुपर्छ तर त्यसको प्रयोग हुनुपर्छ, आर्थिक क्रियाकलापमा त्यस्तो प्रयोग हुनुपर्यो। पुँजीगत सामान आयात अब यसले चाहिँ अर्को पाटोमा पनि ध्यान दिनुपर्ने स्थिति देखियो। वित्त नीति र चाहिँ राष्ट्र ब्याङ्कले पनि कि कसो गर्दाखेरि पुँजीगत खर्चमा विदेशी मुद्रा चाहिँ प्रयोग हुन्छ र के गर्दाखेरि सामानहरू आयातित सामानहरूको डिमान्ड निर्माण हुन्छ नेपालमा। त्यो अहिले चाहिँ धेरै सामानहरूको डिमान्ड छैन। त्यो डिमान्ड निर्माण गर्नका लागि के हो भने हाम्रो त पपुलेसन जसरी वृद्धि हुनुपर्ने वृद्धि भइरहेको अवस्था छैन र उपभोग गर्ने उमेरका मानिसहरू बाहिर गएको पनि अवस्था छ। यस अवस्थामा अधिकतम हाम्रो त बाहिरबाट आउने जनसङ्ख्या अथवा टुरिस्टहरू आए, अल्पकालीन अथवा दीर्घकालीन रूपमा टुरिस्टहरू आए र आर्थिक क्रियाकलाप गर्दाखेरि हाम्रो चाहिँ सरहदभित्र भएको जनशक्तिले नपुगेर बाहिरको जनशक्ति ल्याएर पनि हामीले क्रियाकलाप अब विकाससँग सम्बन्धित अन्य आर्थिक क्रियाकलाप गर्नु पर्यो भने त्यसले पनि माग चाहिँ मतलब निर्माण गर्छ। जस माग निर्माण गरेर मर्केन्डाइज गुड्स अथवा आयातित सामान र पुँजीगत सामानहरू चाहिँ आयात गर्ने अवस्था शीघ्रातिशीघ्र निर्माण गर्नु पर्यो। त्यसले के भने राजस्वमा वृद्धि हुन्छ र आर्थिक क्रियाकलापहरू पनि तीव्रतर भएर जान्छ। यो चाहिँ मतलब स्वास्थ्य स्थिति होइन। अब यसलाई कसरी चाहिँ सरकारको वित्त नीति र अरू नीतिहरूले सम्बोधन गर्छन् त्यो हेर्नुपर्छ। अर्को चाहिँ पुँजी अर्को के छ भने गत सालको समीक्षामा पुँजीगत खर्च 13% समथिङ चाहिँ भएको देखाएको छ। यो स्वाभाविक थियो, किनभने पुँजीगत खर्चमा जस्तो प्रकारको हामीहरूले चाहिँ प्रतिबद्धताहरू जाहेर गऱ्यौँ, अब राजस्वले तलब भत्ता खुवाउन पुग्दैन। यो अवस्थामा सबै पुँजीगत खर्च चाहिँ म गर्छु भनेर जुन प्रकारको प्रतिबद्धता, स्रोत बिनाको प्रतिबद्धताको कारणले पुँजीगत खर्चको आकार ठुलो भयो, स्रोत अनुसार मात्रै खर्च भयो, अब बडो सिम्पल छ परिस्थिति। त्यसकारण अब अस्तिको बजेट पनि त त्यस्ता प्रतिबद्धताहरू अलिकति बढी नै छन्। अब मलाई त के भने पूरक बजेट ल्याएर अस्तिको जुन वित्त नीति र बजेट वक्तव्यहरू छन् यसलाई अब पूरक ल्याउँछ नै होला सरकारले। पूरक ल्याएर भए पनि धेरै कुरा संशोधन गर्नुपर्छ र यसलाई उदारवादी चाहिँ नीतिमा हामीहरू अगाडि बढ्दछौँ र दोस्रो उदारवादको दोस्रो चरण सुरु भएको प्रत्याभूति यहाँको लगानीकर्ताहरूलाई र विश्व समुदायलाई दिनुपर्छ। हेर्नुहोस्, त्यो गर्यो भने एउटा कन्फिडेन्स लेभल बढ्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब सहकारीको सुपरिवेक्षण त पहिलेदेखि आइरहेको विषयवस्तु हो, यो त it's good.
हैन। अब ब्याङ्कलाई चाहिँ श्रावण महिनासम्म असुलीको चाहिँ त्यहाँसम्म गर्यो भने चाहिँ तिर्नेहरूलाई को कर्जा चाहिँ डिफल्टको लिस्टमा नजाने भनेर गरेको छ। रिकभरीको पिरियड यो असार मसान्तलाई साउन मसान्तसम्म गरिदिएको छ। अब यो अहिले मोनिटरी पोलिसीले र अलिकति आर्थिक क्रियाकलाप बढेको र सेयरमा पनि जुन मार्जिन कल गरिराखेर ब्याङ्कहरूले हत्तु बनाएको थिए, त्यो मार्जिन कल गर्दाखेरि मार्जिन बुझाउन नसक्दाखेरि त त्यहाँ फेरि त डिफल्टको लिस्टमा पर्ने सम्भावना थियो। त्यो चाहिँ मार्जिन लेन्डिङमा पनि यसले चाहिँ मतलब केही न केही भरथेक गर्छ र अब ठेकदारहरूलाई अलिकति राहत भएपछि र सरकारले अन्य किसिमको आन्तरिक ऋण र बाह्य स्रोत परिचालन गरेर पनि यो साउनमा पेमेन्ट गर्यो भने ब्याङ्कहरूको परिस्थिति धेरै राम्रो, अब क्यापिटल एडिक्वेसीदेखि लिएर डिफल्ट लोनहरूको परिस्थिति, एनपिएलहरूको चाहिँ परिस्थिति सुध्रिन सक्ने सम्भावना छ। योलाई मैले राम्रै मानेको छु। अब मार्जिन लेन्डिङको क्याप चाहिँ हटायो, त्यो धेरै चाहिँ राम्रो स्वागतयोग्य कुरा हो। तर यसले अति बुलिस ट्रेन्ड निकालेर फेरि चाहिँ मतलब जनसाधारण इन्भेस्टरले लाई टोपी लगाइदिएर फेरि चाहिँ मतलब मार्केट बियरिस ट्रेन्डमा जाने स्थिति चाहिँ निर्माण नहोस्, होसियारपूर्वक लगानी गर्नुहोला। तर यसले के चाहिँ परिस्थिति भयो भने क्याप हटाइदिएपछि अब स्टकको कारोबारमा पनि कर्जा गयो। अहिले के भने कर्जाको माग एकदम बढाउनु पर्ने परिस्थिति छ। एउटा त ब्याङ्कमा क्यापिटल एडिक्वेसी निर्माण हुने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो नीतिबाट। अर्कोतिर चाहिँ कर्जा पनि एक्सपान्ड गर्नुपर्ने नीति छ। भएर चाहिँ कर्जा एक्सपान्डको बारेमा चाहिँ खास राष्ट्र ब्याङ्कले बोलेको जस्तो लागेन, मेरो नजर नपरेको हो कि। तर मार्जिन लेन्डिङमा चाहिँ खुला गरिदिएर चाहिँ जस्तो प्रकारको परिस्थिति निर्माण भएको छ, यसले अब भनौँ न स्टक मार्केट मात्रै बढ्दै गयो भने पनि सरकारलाई राजस्व कलेक्सन हुन्छ, एउटा मुलुकको अर्थव्यवस्थाको एउटा धमनी हो। अब यसले चाहिँ त अहिले जुन डन्डी र सिमेन्टको बिग्रेको परिस्थिति छ त्यसलाई सुधार्न अरू नीतिहरू चाहिन्छ। जस्तो अब विद्युत प्राधिकरणले चाहिँ मतलब अनबन्डलिङ गरेर पिपिए गर्नका लागि छुट्टै अब त्यो पावर ट्रेड कम्पनीलाई मात्रै दिने, अर्को निजी क्षेत्रलाई पनि पावर ट्रेडको अथोरिटी दिने। त्यसले गर्दाखेरि अहिले पाइपलाइन भएका सबै चाहिँ हाइड्रो पावरहरू सञ्चालन भए भने, अब निर्माणमा आयो भने डन्डी र सिमेन्टको हालत पनि राम्रो परिस्थितिमा आउँछ। त्यस्ता अब अरू नीतिहरू पनि अवलम्बन गर्दै गर्नुपर्छ। र जे होस्, सरकारले अहिलेसम्म लिएका नीतिहरूमा यो अन्तिम मौद्रिक नीतिले निजी क्षेत्रको कन्फिडेन्स बढाएको छ र लगभग लगभग उदारवादी अर्थव्यवस्थाको दोस्रो अध्याय सुरु गर्ला कि यो चाहिँ सबल सरकारले भन्ने आशा सर्वत्र पलाएको छ। यो आशामा तुषारपात नहोस्। अब सरकार चाहिँ दोस्रो चाहिँ लिबरलाइजेसनको दोस्रो अध्यायमा प्रवेश गरोस्। अब यहाँ चाहिँ अब केही व्यक्तिहरूले बडो मजा गजब टिप्पणीहरू आए। व्यापारीहरूलाई त राम्रो भएछ, स्टकमा लगानीहरूले गर्ने चङ्खेहरूलाई पनि राम्रै भएछ, अथवा जनतालाई चाहिँ के पायो भने त एक त व्यापारी पनि जनता हुन्, उद्योगपति पनि जनता हुन्, स्टक एक्सचेन्जमा 50 लाख डिम्याट खाता खोल्ने पनि जनतै हुन्। त त्यस कारण जनता तिनीहरूलाई चाहिँ मतलब राम्रो भयो भनेपछि जनतालाई त राम्रो भयो नि त। 50 लाख खाता 50वटै मान्छे लाखै मान्छेको त होला नि 3 करोड जनसङ्ख्यामा। अब बालक र एकदम वृद्धहरूलाई कटाउनुहोस् त कति एक्टिभ जनसङ्ख्याको रहेछ, क्रियाशील जनसङ्ख्याको कति प्रतिशत आउँदो रहेछ भनेपछि त जनतालाई त्यो लाभ भयो। अर्को कुरो, आर्थिक क्रियाकलाप बढ्ने नीति आउने बित्तिकै सरकारको राजस्व बढ्छ। गत साल अघि मैले भने नि 13% मात्रै क्यापिटल एक्सपेन्डिचर भयो। अब सरकारको राजस्व बढ्यो भने र सरकारको ढुकुटीमा पैसा भयो भने नै क्यापिटल एक्सपेन्डिचर बढ्छ, होइन भने यहाँभन्दा अगाडिको जुन परिस्थिति थियो त्यो परिस्थितिले के देखाउँथ्यो भने अब यस्तै रह्यो भने 1-2 वर्ष पछाडि पेन्सन र सोसल सेक्युरिटीको पैसा तिर्न सक्दैन राजस्व नभएर भन्ने परिस्थिति निर्माण भइसकेको थियो। अब त्यो परिस्थिति जो तपाईँका बुवा आमाहरू हुनुहुन्छ उहाँलाई वृद्ध भत्ता लिइराख्नु भएको होला, सामाजिक सुरक्षा। अब कतिले औषधि, कतिपय औषधि उपचारहरू चाहिँ सरकारले प्रत्याभूत गरेको छ, त्यो औषधि उपचार लिइराख्नु भएको होला, तर त्यसको त खर्च छ नि त। त्यो खर्च भने त यिनै करदाता जसलाई अहिले सञ्जाल र सञ्चारले बेसकन गाली गरेका छ, उद्योगपति यस्ता उद्योगपति उस्ता भनेर, तिनीहरूले नै तिरेको करबाट न त्यो प्राप्त हुने हो। त्यो बुझ्न जरुरी छ। त्यसरी करदाता निर्माण हुने, आर्थिक क्रियाकलाप बढ्ने, बढी कर सङ्कलन हुने स्थितिले नै मुलुकले पुँजीगत खर्च पनि गर्न सक्ने परिस्थिति निर्माण गर्छ, सामाजिक सुरक्षा पनि हुन्छ। त्यसकारण तपाईँहरूले तपाईँहरूका छोराछोरी पढाउने शिक्षकले खाएको तलब, तपाईँहरूको उपचार गर्ने डाक्टरले खाएको तलब, तपाईँहरूको चाहिँ बुवा आमाले पाएको वृद्ध भत्ता, तपाईँहरूलाई ले गरेको उपचारको खर्च, जो जे जति छ त्यसलाई अरू बढाउनु पर्यो, अरू राम्रो बनाउनु पर्यो, त्यसको दायरा बढाउनु पर्यो भने सरकार धनी हुनु पर्यो। त्यसकारण सरकार धनी हुने, नेपालमा धेरै धनाढ्य मान्छेहरू निर्माण हुने भनेको गरिबहरूको हितको कुरो हो। त्यसकारण यो धनी विरोधी, आर्थिक क्रियाकलाप विरोधी जो भाष्य छ त्यो स्वाभाविक रूपले गरिब विरोधी भाष्य हो। यसरी बुझ्नलाई म अनुरोध गर्छु। आजलाई अब मौद्रिक नीतिको बारेमा यति मात्रै भने, अब अरू वित्त नीतिहरूको बारेमा के, अब उदारवादी अर्थव्यवस्थामा के गर्नुपर्छ त मैले कराएको कराएकै छु, बोल्या बोलै छु। यहाँहरूलाई आजको ब्लगमा यतिमै बिदा मागे। धन्यवाद।